श्रीमद्भागवतं महापुराणं तृतीयो स्कन्ध अथ चतुर्विंशतितमो अध्याय। मैत्रेय उवाच। निर्वेदवादिनीमेवं मनोर्दुरितरं मुनि दयालु शालिनीमा शुक्लाभिव्याहृतं स्मरन्। ऋषिरुवाच। माखिदो राजपुत्रीत्था आत्मानं प्रत्यनिन्दिते भगवास्ते अक्षरो गर्भमधुरात् सम्प्रयेत्स्यते। धृतव्रतासि भद्रं ते दमेन नियमेन च तपोद्रवीणदानैश्च श्रद्धया चेश्वरं भज। सत्वयाराधितं शुक्लो वितन्वान् मामकं यश छेत्ता ते हृदयं ग्रन्थि मौदर्यो ब्रह्मभावन। मैत्रेय उवाच। देवहूत्यापि सन्देशं गौरवेण प्रजापते सम्यक् श्रद्धाया पुरुषं कुटस्थमभजद्गुरुम्। मैत्रेयजी भन्न लाग्नुभयो, प्रशंसा गरिन योग्य मुनि मनुपुत्री देवहूतिको यस्तो वैराग्ययुक्त वचन सुनेपछि कृपालु कर्दम मुनिलाई विष्णु भगवानले भन्नुभएको कुरा सम्झना हुन गएकोले उहाँले भन्न लाग्नुभयो। कर्दम ऋषिले भन्नुभयो, कुनै प्रकारको दोष नभएकी हे राजकुमारी, आफूलाई अभागिनी सम्झेर मनमा यस्तो खेद नगर। केही दिनमा स्वयं अविनाशी विष्णु भगवान तिम्रो गर्भमा पाल्नुहुनेछ। तिमीले नाना प्रकारको व्रतको पालना गरेकी छौ, तसर्थ तिम्रो कल्याण हुनेछ। अब तिमी इन्द्रिय दमन, आफ्नो धर्मको आचरण, तपस्या तथा धन दानद्वारा श्रद्धापूर्वक ईश्वरको भजन गर। यस प्रकारसँग आराधना गरेपछि शुद्ध स्वरूप हरि तिम्रो गर्भबाट पुत्र रूपमा उत्पन्न भएर मेरो यशलाई बढाउनुहुनेछ र ब्रह्मज्ञानको उपदेश गरेर तिम्रो हृदयको अहंकार रूप ग्रन्थि अर्थात् देहाभिमानको छेदन गर्नुहुनेछ। मैत्रेयजी आज्ञा गर्नुहुन्छ, हे विदुरजी, प्रजापति कर्दमको यस सन्देशलाई देवहूतिले अत्यन्त आदर र विश्वाससँग ग्रहण गरिन् र तनमनको आज्ञारूपी पर्दाभित्र लुकेका जगद्गुरु पुरुषोत्तम भगवानको आराधना गर्न लागिन्। तस्य बहुतिथे काले भगवान् मधुसूदन कार्दमं वीर्यमापन्नो जज्ञे अग्निरिवं दारुणी अबाधयं तदा व्योम्नि वादित्राणि गना गना गायन्तीं तं स्म गन्धर्वा नृत्यन्ते अप्सरसो मुदा। पितुः सुमनसो दिव्याः खेचरैरपवर्जिता प्रसेदुषं दिशः सर्वा अम्बासी च मनांसि च। तत्कर्दमाश्रमपदं सरस्वत्या परिश्रितं स्वयंभू साकं ऋषिभिः मरीच्यादिभिरप्येयात्। भगवन्तं परं ब्रह्म स्वात्येनांशेन शत्रुहन् तत्त्व संख्यान विज्ञप्तै जातं विद्वान् जयसुराट। सभाजयन् विशुद्धेन चेतसा तच्चिकीर्षितं प्ररिष्यमाणैरसुभिः कर्दमं चेदमभ्येदात। ब्रह्मोवाच। त्वया मे पचिस्तिस्तातं कल्पिता निर्वेलिकत यन्मे सज्जगृहे वाक्यं भवान् मानद मानयन्। यसरी धेरै समय बितेपछि भगवान मधुसूदन कर्दमको वीर्यको आश्रय लिएर उनको देवहूतिको गर्भबाट काठमा आगो प्रकट भए झैँ प्रकट हुनुभयो। त्यस समयमा आकाशमा मेघजलको वर्षा गर्दै गर्जी गर्जीकन बाजा बजाउन लागे।
गन्धर्वहरू गान गर्न लागेर अप्सराहरू अत्यन्त आनन्द मानेर नाच्न लागे। आकाशबाट देवताहरूले वर्षाएका दिव्य फूलको वर्षा हुन लाग्यो। सबै दिशामा आनन्दै आनन्द देखिन थाल्यो। तलाउका जल निर्मल भएर समस्त प्राणीको मन प्रसन्न भयो। यही बेलामा मरीचि आदि मुनिहरूलाई साथमा लिए ब्रह्माजी सरस्वती नदीले घेरिएको कर्दमजीको आश्रममा आउनुभयो। शत्रुको दमन गर्ने हे विदुरजी, साक्षात् परब्रह्म विष्णु भगवान सांख्यशास्त्रको उपदेश गर्नका लागि आफ्नो विशुद्ध सत्वमय अंशले देवहूतिका गर्भमा प्रवेश गर्नुभएको छ भन्ने कुरा स्वतः सिद्ध ज्ञानवान ब्रह्माजीलाई थाहा थियो। अतः उहाँले भगवानले गर्न खोजेको कुराको निर्मल चित्तले अनुमोदन गर्नुभयो र अत्यन्त प्रफुल्लित हृदयले कर्दमजीलाई यस प्रकारसँग भन्न लाग्नुभयो। ब्रह्माजी भन्नुहुन्छ, अर्काको मान राख्ने हे प्यारा कर्दम, तिमीले मेरो सम्मान गर्दै निष्कपट भावले मेरो आज्ञाको पालन गर्यौ, अत राम्रोसँग मेरो पूजन गर्यौ भन्नु पर्दछ। यतावत्यैव शुश्रूषा कार्य पितरी पुत्रकै बाढमित्यानुमन्येतं गौरवेण गुरुर्वशे। इमा द्वितरं सभ्यं तवं वत्स सुमध्यमा सर्गमेतं प्रभावै शोभै प्रियसिन्यत्यन्ये कथा। अतस्सो मृषे मुख्यभ्यो यथाशीलं यथा रुचि आत्मजा परिदेयाद्यै विस्तीर्णै यशो भुवि। वेदाः माद्यं पुरुषमवतीर्ण स्वमायया भूतानां सेवदिं देयं विव्राणां कपिलं मुनि। ज्ञान विज्ञान योगेनं कर्मणा उद्धरन् जटा हिरण्यकेशः पद्माक्ष पद्ममुद्रा पदाम्बुज। एष मानवीते गर्भं प्रविष्टं कैटवार्धन अविद्या संशया ग्रन्थिं छित्त्वा गां विचरिष्यति। अयं सिद्धगणाधीशं सांख्याचार्य सुसम्मत लोके कपिल इत्याख्यं गन्ता ते कीर्तिवर्धन। पिताले दिएको आदेशलाई जो आज्ञा मानेर आदरपूर्वक स्वीकार गर्नु नै छोराले पिताको सबभन्दा ठुलो सेवा गर्नु हो। हे साधु छोरा, तिम्रा यी सुन्दरी कन्याहरूले आफ्नो वंशद्वारा यस सृष्टिलाई अनेक प्रकारले बढाउनेछन्। अब तिमी यी मरीचि आदि गरिएका मुनिवरहरूलाई उनको स्वभाव र रुचि अनुसार आफ्ना छोरीहरू समर्पण गरेर पृथ्वीमा आफ्नो सुयश फैलाऊ। हे मुनि, सम्पूर्ण प्राणीको कामना पूर्ण गर्ने आदि पुरुष श्री नारायण नै आफ्नो योगमायाले तिमी कहाँ कपिलको रूपले अवतीर्ण हुनुभएको हो भन्ने मलाई थाहा छ। फेरि देवहूतिलाई भन्न लाग्नुभयो, तिम्रा गर्भमा कैटभासुरलाई मार्ने साक्षात् श्रीहरिले प्रवेश गर्नुभएको छ। उहाँका सुनौला केश कमल जस्ता ठुला ठुला आँखा र कमलको चिन्ह भएको चरण कमल हुनेछन्। ज्ञान शास्त्र ज्ञान र विज्ञान अनुभव ज्ञानद्वारा कर्मको वासनालाई जरैदेखि उखेलेर तिम्रो हृदयको अविद्याजनित मोहको ग्रन्थीलाई काटेर पृथ्वीमा विचरण गर्नुहुनेछ। उहाँ सिद्धगणका स्वामी र साङ्ख्य आचार्यहरूका माननीय हुनुहुनेछ तथा तिम्रो कीर्तिलाई सर्वत्र फिजाएर लोकमा कपिलको नामले विख्यात हुनुहुनेछ। तवास्वस्य जगत स्रष्टा कुमारै स नारद मैत्रेय उवाच। तवास्वस्य जगत स्रष्टा कुमारै स नारद हंसो हंसेन यानेन त्रिधाम परमं ययौ। गते शतधृतौ छेतं कर्दमस्तेन चोदित यथोदित्यं सोदुयित्री प्रादा विश्वासृजां तद्। मरीचये कला प्रदान सुयामथात्रये श्रद्धामङ्गिरसे यस पुलस्यास्याया हविर्भुवम्। पुलाहाया गतिं युक्तां क्रतवे च क्रियां सतीं ख्यातिं च भृगवे यसात् वसिष्ठायाप्यारुन्धतीम्।
अर्थवर्णे अदादा शान्तिं यया यज्ञो वितन्नते विप्रसवानं कृतो दाहनं सदाधारां समलालालये। ततस्थ ऋषय चेतं कृतधारा निमन्त्रयितं प्रातिष्ठानान्दिमापन्ना स्वयं स्वमाश्रममण्डलम्। स चावतीर्णं त्रियुगमाज्ञायां विभोर्दर्शं विव्यक्तिम् उपसंगस्य प्रणम्य समभाषत। अहो पापच्यमानानां निरये स्वरै मङ्गलै कालीन भूयसा नूनं प्रसिदन्ति देवता। मैत्रेयजीले आज्ञा गर्नुभयो, जगतको सृष्टि गर्ने ब्रह्माजी ती दुवैलाई यस प्रकारसँग सम्झाएर नारद सनकादिलाई साथमा लिएर हाँसमा चढेर ब्रह्मलोकतिर लाग्नुभयो। हे विदुर, ब्रह्माजी गएपछि कर्दम मुनिले उहाँको आज्ञा अनुसार मरीचि आदि प्रजापतिहरूसँग आफ्नी छोरीहरूको विधिपूर्वक बिहे गरिदिनुभयो। उहाँले कला नाम गरेकी कन्या मरीचिलाई, अनुसुईया अत्रिलाई, श्रद्धा अङ्गिरालाई, हविर्भो पुलस्यलाई समर्पण गर्नुभयो। पुलहलाई सुहाउने गति नामकी कन्या दिनुभयो। ऋतुको साथमा परम साधी क्रियाको समर्पण गर्नुभयो। ख्याति भृगुलाई र वशिष्ठलाई अरुन्धती प्रदान गर्नुभयो। अथर्वा ऋषिलाई शान्ति नाम गरेकी कन्या दिनुभयो। यिनीहरूद्वारा यज्ञ कर्मको विस्तार हुन्छ। कर्दमले यी विवाहित ऋषिहरूको उनका पत्नीहरूको साथसाथै ठुलो सत्कार गर्नुभयो। हे विदुर, केही कालपछि बिहे भएका यी सबै ऋषिहरू कर्दमजीको आज्ञा लिएर अत्यन्त आनन्दसँग आफ्ना आफ्ना आश्रमतिर लागे। यसपछि देवश्रेष्ठ विष्णु भगवानलाई आफ्नो घरमा अवतार लिएको थाहा पाएपछि कर्दम ऋषि एकान्तमा उहाँ नजिक गई प्रणाम गरेर भन्न लाग्नुभयो, अहो, आफ्नो पापमय कर्मले गर्दा यस दुःखमय संसारमा नाना प्रकारका पीडा पाएका मानिसमाथि देवताहरू धेरै काल बितेपछि मात्र प्रसन्न हुन्छन्। बहुजन्म विपक्केन संयोग समाधिना द्रष्टुं यतन्ते यतय शून्यागारेषु यत्पदम्। स एव भगवानद्यं हेलनं नगण्यं न गृहेषु जातो ग्राम्येणं यास्वानं पक्षपोषण। सीयं वाक्यामृतं कर्तुमवतीर्णोऽसि मे गृहे चिकीर्षु भर्गवानं ज्ञानं भक्तानां मानवर्धनम्। तान्येव ते विरूपाणि रूपाणि भगवस्तव यानि यानि च रोचन्ते स्वजना नामरूपिणी। त्वां सुरभिस्तत्त्वबुध स याद्दा सदा विवादाहरण पादपीठम् ऐश्वर्य वैराग्य यशो यशो अवध वीर्यश्रिया पूर्तमहं प्रपद्ये। परं प्रधानं पुरुषं महान्तं कालं कविं त्रिवृतं लोकपालम् आत्मानुभूत्याम् अनुगत प्रपञ्चं स्वच्छन्द शक्ति कपिलं प्रपद्ये। तर अनेक जन्मको साधनले सिद्ध भएको सुदृढ भक्तियोगको समाधिद्वारा जसको स्वरूपलाई निर्जन स्थानमा बसेर योगीजन हेर्ने प्रयत्न गर्दछन्, आफ्ना भक्तजनको रक्षा हुनै श्रीहरि सांसारिक सुखको फन्दामा परेको मेरो अपराधको केही विचारै नगरी आज मेरो घरमा अवतीर्ण हुनुभएको छ। आफ्ना भक्तको मान बढाउने हजुरले आफ्नो प्रतिज्ञा पूर्ण गर्न र साङ्ख्ययोगको उपदेश गर्नको निम्ति म कहाँ अवतार लिनुभएको छ। हे भगवान, वास्तवमा हजुर त रूपरहित हुनुहुन्छ, तापनि आफ्ना भक्तहरूको जस्तो रुचि हुन्छ त्यही अनुसार रूप हजुरलाई पनि दिनको हजुरलाई पनि निको लाग्दछ, अर्थात् मन पर्दछ, त्यही रूप धारण गर्नुहुन्छ। हजुरको पादपीठ चरण राख्ने चौकी आत्मतत्त्व जान्ने इच्छा भएका विद्वानहरूको निम्ति सधैँ वन्दनीय छ। ऐश्वर्य, वैराग्य, यश, ज्ञान, वीर्य, यी श्री सम्पत्ति यी छवटै परिपूर्ण हुनुभएको हजुरलाई म प्रणाम गर्दछु। हे कपिलदेव, हे भगवान, हजुर परमात्मा हुनुहुन्छ। समस्त शक्ति हजुरको अधीनमा छन्। प्रकृति, माया, पुरुष, मायाको अधिष्ठाता, महतत्व काल सबैका प्रेरक, ब्रह्मा त्रिविध अहंकार, समस्त लोक एवं लोकपालहरूको रूपमा हजुर नै प्रकट हुनुभएको छ। हजुर नै चेतन शक्तिद्वारा यो विश्व प्रपञ्चलाई आफूमा लीन गर्नुहुन्छ। यस्ता हजुरलाई म प्रणाम गर्दछु। आसामी पृच्छेद्ये पतिं प्रजानां त्वयावतीर्णाण उपताप्त काम परिव्रजत् पदवीमास्थितोऽहं चरिष्यो त्वां हृदि युजन विशुक। श्री भगवानुवाच। मया प्रोक्तं हि लोकस्य प्रमाणं सत्यलौकिके अथाजनि मया तुभ्यं यद्वोचमृतं मुनि। एतन्मे जन्मलोकेऽस्मिन् मुमुक्षूणां दुराशयात् प्रसंख्याया नायं तत्त्वानां सम्मतायात्मदर्शने। ईशात्मपथो अव्यक्तो नष्टकालेन भूयसा तं प्रवर्तयितु देहमिमं विधिं मया वृतम्। गच्छं काममया पृष्ठो मयि सन्न्यस्तकर्मणा जित्वा सुदुर्जय मृत्यु अमृततत्त्वाय मां भज। मामात्मानां स्वयं ज्योतिः सर्वभूतगुहाशयम् आत्मन्यात्मनां विस्मयं विशोको अभयं मृच्छसि। मात्र आध्यात्मिकीं विद्यां समनिं सर्वकर्मणां वितिरिष्य यया चासो भयं चातितरिष्यति। हे प्रभु, हजुरको कृपाले म तिनै ऋणबाट वैदिक। हे प्रभु, हजुरको कृपाले हे प्रभु, हजुरको कृपाले म तिनै ऋणबाट मुक्त भएको छु र मेरा सबै मनोरथ पनि पूर्ण भएका छन्। अब म सन्यास मार्ग ग्रहण गरी हजुरको चिन्तन गर्दै शोकरहित भएर भ्रमण गर्दछु। समस्त प्रजाको स्वामी हुनुभएकोले यस काममा हजुरको आज्ञा चाहन्छु। भगवानले भन्नुभयो, वैदिक तथा लौकिक सबै काममा मेरो वचन नै संसारको निमित्त प्रमाण छ। यसै कारण तिमी कहाँ जन्म लिनेछु भन्ने जो कुरा मैले भनेको थिएँ त्यसैलाई सत्य गर्नको निम्ति मैले यो अवतार लिएको हो। यस लोकमा मेरो यो जन्म लिङ्ग शरीरबाट मुक्त हुन इच्छा भएका पुरुषलाई आत्मदर्शनका लागि उपयोगी भएको प्रकृति आदि तत्त्वका ज्ञान दिने उद्देश्यले नै भएको हो। आत्मज्ञानको यो सूक्ष्म मार्ग धेरै कालदेखि लुप्त भइराखेको छ। त्यसैको फेरि यस लोकमा प्रचार गराउनको लागि मैले यो अवतार लिएको हो भन्ने बुझ। म तिमीलाई आज्ञा दिन्छु, इच्छापूर्वक विचरण गर, इच्छापूर्वक विचरण गर। आफ्नो सम्पूर्ण कर्म मलाई अर्पण गरी दुर्जय मृत्युलाई जितेर मोक्ष पद पाउनको लागि मेरो भजन गर। म स्वयं प्रकाश र सम्पूर्ण जीवको अन्तस्करणमा रहने परमात्मा नै हुँ। अतः जब विशुद्ध बुद्धिद्वारा मलाई आफ्नो अन्तस्करणमा देख्नेछौ अनि शोकरहित भएर निर्भय पद पाउनेछौ, अर्थात् जीवनमुक्त हुनेछौ। माता देवहूतिलाई पनि समस्त कर्मलाई जरैदेखि उखेल्ने आत्मविद्याको उपदेश दिनेछु र यसले गर्दा उनी संसार रूप भएदेखि पार हुनेछन्। मैत्रेय उवाच। एवं समुदिस्तेनं कपिलेन प्रजापति दक्षिणीकृते तं प्रीतो वनमेव जगामह। व्रतं स आस्थितो मौनम् आत्मैकशरणो मुनि निसङ्गो व्यचरक्षणी मनग्निरनिकेतन। मनो ब्रह्मणि युज्यानो यत्सद सतपरं गुणाववासे विगुणम् एकभक्तायानुभाविति। निरङ्कृति निर्ममश्च निर्द्वन्द्वं समुद्रिकं सुदृकं प्रत्येक प्रशान्त धीर प्रशान्तो मे मिरुवोदधि। वासुदेवी भगवती सर्वज्ञ प्रतीगात्मनि परेण भक्तिभावेनं लब्धमात्मा मुक्तबन्धनं। आत्मानां सर्वभूतेषु भगवन्तमवस्थितम् अपश्यत् सर्वभूतानि भगवत्यापि चात्मनि। इच्छादेशविनेनं सर्वत्रं समचेतसा भगवत भक्तियुक्तेनं प्राप्ता भागवतीं गति। मैत्रेयजी भन्नुहुन्छ, भगवान कपिलले यस्तो भनेपछि कर्दम प्रजापति उहाँलाई परिक्रमा गरेर प्रसन्नताका साथ वनतिर लाग्नुभयो। त्यहाँ अहिंसामय मौन धर्मको पालन गर्दै उहाँ एकमात्र भगवानको शरणमा पर्नुभयो तथा अग्नि र आश्रमको त्याग गरी विषयाशक्ति शून्य भएर पृथ्वीमा भ्रमण गर्न लाग्नुभयो। सतात्मा असत शरीरदेखि भिन्न निर्गुण भए तापनि सगुण जस्तो देखिने एकमात्र अनन्य भक्ति नै प्रत्यक्ष हुने, यस्ता भक्तिले नै प्रत्यक्ष हुने यस्ता परब्रह्ममा उहाँले आफ्नो मन लगाइदिनुभयो। अहङ्कार, ममता, सुख दुःख आदि द्वन्द्व धर्मदेखि फरक भई सर्वत्र समान भाव राखेर सबैमा आफ्नो आत्मालाई नै देख्न लाग्नुभयो। आफ्नो बुद्धि आत्मामा लीन भएकाले शान्त र गम्भीर चित्त हुनुभयो र यसैले तरङ्ग शून्य प्रशान्त समुद्र जस्तै देखिन लाग्नुभयो। परम भक्तिभावद्वारा सर्वअन्तर्यामी सर्वज्ञ भगवान वासुदेवमा चित्त स्थिर भएकोले सम्पूर्ण बन्धनबाट मुक्त हुनुभयो। सम्पूर्ण प्राणीमा आफ्नो आत्मरूप श्री भगवानलाई र सम्पूर्ण प्राणीलाई चित्त स्थिर भएकोले सम्पूर्ण बन्धनबाट मुक्त हुनुभयो। सम्पूर्ण प्राणीमा आफ्नो आत्मरूप श्री भगवानलाई र सम्पूर्ण प्राणीलाई आत्मस्वरूप श्री हरिमा अवस्थित भएको देख्न लाग्नुभयो। यस प्रकारले इच्छा र द्वेषले रहित सर्वत्र समबुद्धि र भगवत भक्तिले सम्पन्न भएर कर्दमजीले भगवानको परम पद प्राप्त गर्नुभयो। इति श्रीमद्भागवते महापुराणे तृतीय स्कन्धे कपिलोख्याने चतुर्विंशतितमो अध्याय। ओम श्री परमात्मने नमो नमः। ओम श्री परमात्मने नमो नमः। ओम श्री परमात्मने नमो नमः।